अब चाहिँ लाग्यो है हामी चाहिँ समिट एयरमा। फाइनली गाइस, आज दोस्रो दिनमा लुक्ला आइपुग्यो, सेफली ल्यान्डेड है, एकदम सुरक्षित साथ आइपुग्यो। म त एकदम डराइरहेको थिएँ कि अब हुन्छ नि डर, तर म त निदाएछु, थाहै भएन ल्यान्ड गरेको। हेलो हेलो, फाइनली म लुक्ला एयरपोर्टबाट के अरे माथि जाँदैछु। मेरो ब्याग उल्टा बोकिरहेछ, राम्रो देखाएको छैन त गाइस। लुक्लाको बजार, मान्छे हजार। यसलाई यसो यसो गरेर अनि यसरी खाने। हेलो, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। म कोपिला घले, तपाईँ हेर्दै हुनुहुन्छ कोपिला घले युट्युब च्यानल। म सन्चै छु, आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। तपाईँहरूले मेरो ब्याकग्राउन्ड हेरेर पनि पक्कै पनि गेस गरिसक्नुभयो होला। मैले यो चाहिँ सामान प्याकिङ गर्दै गर्दाखेरि म भिडियो सुरु गर्दैछु। मेरो भिडियो चाहिँ यहाँबाट स्टार्ट हुन्छ। सो मैले ट्रेकिङ प्लान गरेको छु यो सिजनको लागि होइन। ट्रेकिङको लागि के के त्यो निड्सहरू हुन्छ नि, आवश्यक पर्ने चिजहरू चाहिँ यहाँ रहेको छ, देख्न सकिन्छ। ब्याग, स्लिपिङ ब्याग, जुत्ता, नेसेसरी थिङहरू भयो नि त, स्टिक अनि यो क्राम्पल के क्राम्पन्स के भन्छ यसलाई, यो ह्याट अनि अलिकति खसरा खुसुर खानेकुराहरू, चक्लेटहरू होइन, एनर्जी दिन्छ नि त अलिअलि। ज्याकेट भयो, क्याप, यावत कुराहरू रहेको छ। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ भिडियोहरू पार्ट पार्ट गरेर पोस्ट गर्नेछु। अनि म चाहिँ ट्रेकिङको लागि अब सामान प्याकिङ गर्दैछु। आज चाहिँ यता प्याक हुँदैछ। सो म कहाँ जाँदैछु, कुन ठाउँहरूलाई चाहिँ लाइक तपाईँहरूलाई देखाउँदैछु भन्ने कुरा चाहिँ मेरो भिडियो हेरेर तपाईँहरूले पत्ता लाग्नुहुनेछ, थाहा पाउनुहुनेछ। अनि मेरो ट्रेकिङको सामान चाहिँ यति नै हो। अनि बाँकी भिडियो चाहिँ हेर्दै गर्नुहोला, म पुनः जोड्नेछु। यो चाहिँ मेरो फर्स्ट डेको भिडियो, अभियसली घरबाट सुरु हुन्छ होइन। मैले यहाँ सामानहरू चाहिने मेरो चस्माहरू देख्न सकिन्छ, सनस्क्रिन एकदम इम्पोर्टेन्ट। अनि त्यही हो, अलि अलि अरू एक्स्ट्रा चाहिँ त्यहाँ अर्को ब्यागमा हालिसकेको छु। यति चाहिँ मेरो सामान रहेको छ। पावर ब्याङ्क मोस्ट इम्पोर्टेन्ट त्यो पनि हो है। अनि नानो नानो लुगाहरू रहेको छ। ओके, हेर्दै गर्नुहोला, बाई बाई। अब चाहिँ लाग्यो है हामी चाहिँ समिट एयरमा, लुक्लाको फ्लाइट हो। अब केही छिनमा चाहिँ हामी लुक्ला पुग्छौँ। अनि म तपाईँलाई देखाउँछु। म चाहिँ एबिसी जान लागेको होइन, ब्याकग्राउन्डको साउन्डले अलिकति डिस्टर्ब दिइरहेको छ। हामी यहाँ छौँ। म चाहिँ अहिले यो इन्डियन ग्रुपसँग हिँड्दैछु। Welcome to Lukla भन्ने बेलामा चाहिँ ब्याड लक भनौँ कि के भनौँ होइन, फ्लाइट क्यान्सल भयो के। ठ्याक्कै हुन्छ नि प्लेनभित्र बसिसकेर अनि त्यहाँबाट अब स्टार्ट भएर पनि एक राउन्ड लगायौँ कि हामीले फ्रीमा। फ्रीमा एक राउन्ड लगाएर त्यहाँबाट एनाउन्स गर्नुभयो उहाँहरूले होइन, फ्लाइट क्यान्सल भयो भनेर। सो ब्याड लक नभनौँ, अब समयभन्दा अगाडि अनि समयभन्दा पछाडि केही पनि हुँदैन, कसैको केही पनि लाग्दैन होइन। अब उता लुक्लामा धेरै नै हेभी रेनिङ, पानी पऱ्यो अरे, त्यो भएर फ्लाइट क्यान्सल भयो। अब अर्को टिकट गरेर फेरि जानुपर्छ। त्यो पनि एउटा स्मरण गर्ने लायकको ऊ बन्यो, फनी इन्सिडेन्ट। फाइनली गाइस, आज दोस्रो दिनमा लुक्ला आइपुग्यो, सेफली ल्यान्डेड है, एकदम सुरक्षित साथ आइपुग्यो। म त एकदम डराइरहेको थिएँ कि अब हुन्छ नि डर, तर म त निदाएछु, थाहै भएन ल्यान्ड गरेको।
हेलो हेलो, फाइनली म लुक्ला एयरपोर्टबाट के अरे माथि जाँदैछु। एकदम सेफली ल्यान्ड भयो होइन। यहाँ रहेको छ लुक्ला एयरपोर्ट। एन्ड म मेरो ब्याग अगाडि एउटा छ ह्यान्डक्यारी भनेर अघि त्यो पावर ब्याङ्कहरू राख्नुपर्छ भने मैले यो निकालेको थियो। अब आज चाहिँ फाक्तिङ जहाँ रात पर्छ त्यहीँ भन्न खोजेको, मतलब फाक्तिङ पुग्यो भने फाक्तिङ, धेरै नै हिँड्न सकेन नाम्चे हिँड्न सकेन भने हामी तल नै बस्छौँ। यता मेरो भाइ आइसकेको छ। भाइ एकचोटि हाई गरिदिनु न। एक वर्षपछि भाइलाई भेटेको छ। हेलो भाइ, सन्चै छौ?
सन्चै छु दिदी, तपाईँ सन्चै हुनुहुन्छ नि?
भाइलाई मैले दुई दिन कुरायो। सो
हस्, ठिक छ।
अनि अहिले चाहिँ हामी मेरो भाइ र म चाहिँ टक्क लगाएर हिँड्दैछु। यो चाहिँ लुक्ला एयरपोर्ट, हामी यहाँ ऊ त्यहाँबाट ल्यान्ड गरेको। अनि अब चाहिँ अलिकति चियापानहरू गरेर हामी लाग्छौँ। म यो घुमाउँछु भने thank you है। वाउ, तर मैले मेरो फर्स्ट टाइम हो यो फ्लाइटमा चाहिँ। अनि एकदम त्यो सबैले एकदम हाईमा, अनि फेरि त्यसपछि डेन्जर एयरपोर्ट भनेर सुनेको होइन। अब लास्ट टाइमतिरहरू त उसबाट आयो हेलिकप्टरबाट, अनि यो चाहिँ फर्स्ट टाइम एकदमै रमाइलो भयो। अनि कति बेला एकदम डर लाग्छ भन्ने थियो नि त मलाई त। अनि कति बेला एकदम त्यो यस्तो लाइक बम्बिङ हुन्छ होला भनेर सोच्दा सोच्दै यहाँ आइपुगेछ। म त निदाइ गएछ कि, त्यस्तो भएछ। अब लाग्यो है त। यो हो ल लुक्ला एयरपोर्ट। एकचोटि हेर्नुहोस्, मौसम खराब भएको कारणले गर्दाखेरि हिजो हामी प्लेनमा एकछिन चढेर बसेर एक राउन्ड लगाएर अनि फेरि हामी त्यहीँ नै बस्यौँ। यतातिर चाहिँ यता बाटोमा यस्तो ठुल्ठुलो कुकुरहरू देख्न सक्नुहुन्छ, देख्न सकिन्छ। सरी, यो चाहिँ लुक्ला बजार हो है। सरी सरी, टङ स्लिप भयो। भाइ अगाडि अगाडि जाँदैछ। भाइ चाहिँ मेरो ब्याग उल्टा बोकिरहेछ। राम्रो देखाएको छैन त गाइस। लुक्लाको बजार, मान्छे हजार। हेलो, फाइनली हामी त्यहाँ के को लाइट बत्ती बलेको रहेछ, त्यहाँ के रहेछ। हामी लुक्लाबाट बिचमा नबसिकन दुई दिनको बाटो एक दिनमै आएर नाम्चे बजार आइपुग्यो। अहिले बेलुकाको 7 बजेको छ। यस्तो देख्न सक्नुहुन्छ रातिको भ्यू नाम्चे बजारको। म चाहिँ लास्ट थाकिसक्यो है, म चाहिँ एकदम थाकिसक्यो। यहाँ चाहिँ म चाहिँ थाकिसक्यो। अब थकाइ पनि मेट्छ नाम्चे बजारको यो भ्यू आइसके पछाडि। यस्तो रहेको छ है। यो चाहिँ नाम्चे बजारको रातिको दृश्य हो। यहाँको अब हुन्छ नि सबै लाइक एज अ सोभिनियर लाने चिजहरू हुन्छ नि, सोभिनियर हाउस यस्तो राम्रो छ। यो मानि चाहिँ यो पानीबाट घुम्ने बनाएको रहेछ क्या यो। यस्तो राम्रो देखिने, यस्तो राम्रो देखिने तलदेखि माथिसम्म। अब होटल आइपुगेको छ। बाँकी भिडियो भोलि। Thank you. Hello, good morning from Namche Bazaar. Welcome back to my videos. पुनः स्वागत छ तपाईँहरूलाई।
आज डे सेकेन्ड, डे टू, आज रेस्ट डे एट नाम्चे बजार होइन। अनि वेदर चाहिँ त्यस्तो अलिकति खुलेको छैन, तर गाउँ चाहिँ एकदम क्लियर देखेको छ। माथि चाहिँ अलिअलि बादल लागेको छ, देख्न सक्नुहुन्छ। अनि यही ठाउँमा मैले यस्तो दामी भिडियो बनाएको थिएँ है पहिला, आँसु लामाको गीतमा चाहिँ टक्क लाएर। अनि अहिले दिउँसो चाहिँ म त्यता जान्छु, आलु रोटी खान्छु, यहाँको फेमस आलु रोटी। अनि यो हो नाम्चे बजार। म बसेको होटल चाहिँ तल रहेको छ। यो सबै होटलहरू हो है, जति पनि घरहरू छ। एकदम सिजनमा त्यो पनि जति पनि घर भयो नि नपुग्ने हुन्छ अरे कि यहाँको मान्छेहरूले भन्नुहुँदाखेरि चाहिँ। अनि एकछिन गाउँ सर तातो पानीहरू खाएर गाउँ सर सार्दैछु, डुल्दैछु। भ्यू पोइन्ट जान्थ्यो, भ्यू पोइन्ट त्यो माथि डाँडाबाट उता डाँडा जानुपर्छ होइन। यस्तो मौसममा अब त्यसै नगए पनि हुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर म उता माथि गएन। अनि भोलि चाहिँ हामी यहाँबाट बाटो लाग्छौँ। मेरो भिडियो हेर्दै गर्नुहोला, नयाँ ठाउँ म अपडेट गर्दै गर्छु अनि घुमाउँछु यो घरहरू, यो ठाउँहरू हेर्दै गर्नुहोला। Thank you. जाडो छ अलिअलि, त्यति जाडो त छैन तर ठिकै भइरहेछ। जस दुई दिनको बाटो एक दिनमै हिँडेर आयो नाम्चेबाट, के अरे लुक्लाबाट। 10:30 10 बजीतिर हामी त्यहाँ ल्यान्ड भएको थियो भने 10:30 बजीतिर हामी लुक्लाबाट हिँडेको, यहाँ बेलुका 7, 7:30 बजीतिर आइपुग्यो। सो दुई दिनको बाद एक दिनमै हिँडेर आउँदा अलिकति थकाइ लागेको जस्तो भएको थियो। अब रेस्ट गरेपछि त सबै हराइजान्छ। त्यसमाथि फेरि यहाँको भ्यू, यहाँको मनोरम दृश्यहरूको अवलोकन गरिसके पछाडि चाहिँ जस्तैसुकै थकाइ भए पनि हराइ पो जान्छ। नाम्चे बजार चाहिँ अरू त भन्दैन, नाम्चे बजार चाहिँ एकपटक चाहिँ सबैले आउनुपर्ने, भिजिट गर्नुपर्ने ठाउँ हो। सक्छ भने माथि बेस क्याम्प, सक्छ भने झन् एभरेस्ट समिट होइन, सक्दैन भने पनि जीवनकालमा एकचोटि नाम्चे बजार चाहिँ एकचोटि चाहिँ आउनुपर्छ तपाईँहरू पनि भन्न चाहन्छु। यो सबै यस्तो सी आकारमा छ नि त, अनि मैले भिडियो पनि त्यति राम्रो क्याप्चर गर्न सकेन। अहिले चाहिँ पारी हेर्नुहोस्, अहिले पछि म उता डाँडामा, त्यो डाँडामा चाहिँ हेलिप्याड रहेको छ, हेलिप्याडतिर गएर खाना खाएर अनि त्यहाँबाट यता आउँदाखेरि चाहिँ म यता वारीको देखाउँछु है। यही हो, यहाँ चाहिँ माथि मामी रहेको छ। Thank you, हेर्दै गर्नुहोला है। नाम्चेको चाहिँ एकदम वान अफ the famous, यहाँ आइसके पछाडि खानुपर्ने चिजहरूमा चाहिँ आलुको रोटी होइन। आलुको रोटी भन्ने बित्तिकै तपाईँहरूलाई लाग्न सक्छ परौठा भन्न सोच्नु होला होइन, तर परौठा होइन, यो टोटल्ली फरक छ होइन। उहाँले यो आलुको रोटी बेच्नु भएको साउनीले होइन, 22 वर्ष हुनु भइसक्यो अरे। सो यो चाहिँ आलुको रोटी मजाले खुरेर खुरेर पातलो बनाएको। अनि यो फर्स्टमा घिउ, त्यसपछि यो सोमर दुधबाट बनेको, अनि यो चाहिँ हरियो अचार भयो, प्याज र लसुनको रहेछ मिसाएर। अनि यो आलु रोटी खाने। यहाँको स्पेसल चिया देख्न सकिन्छ, जिन्जर टी। अनि यहाँबाट यस्तो दामी भ्यू देखिन्छ नि, स्टनिङ भ्यू। यो भ्यू हेरेर चाहिँ जो कोही पनि मोहित हुन्छन्, जस्तै म होइन। यस्तो राम्रो तल, यो तल चाहिँ गेट भयो, यहाँबाट चाहिँ माथि नाम्चे बजार सुरु हुन्छ। यो चाहिँ नाम्चे बजार रहेको छ। म चाहिँ पारिपट्टि छु, वारीपट्टि छु। भोलि चाहिँ माथि डाँडामा हेलिप्याड छ, अनि हेलिप्याडबाट म भिडियो बनाउँछु। आजभोलि यहाँ रेस्ट गर्ने दिन भयो। यो चाहिँ नाम्चे बजार वेदर चाहिँ त्यति राम्रो छैन। Thank you, हेर्दै गर्नुहोला। जान्नुपर्ने हुन्छ कि कहिले कसो घिउ एड गर्ने। यो चाहिँ घिउ चाहिँ धेरै एड नगर्नु, म अलिकति मोटो भइसकेको छ। यो सोमर, अनि then यो के भन्छ यसलाई, हरियो अचार, पिरो अचार, चटनी, अनि त्यहाँबाट हात यसो गर्ने, मिसाइदिने, मिक्स गरिदिने, वेल मिक्स गर्ने यसरी राम्रोसँग। यस्तो गरेपछि टक्क यहाँबाट लिने, स्मल पिस अफ रोटी, आलुको रोटी, अनि यसलाई यसो यसो गरेर अनि यसरी खाने। यो आलु रोटीलाई रिभ्यू दिनु पऱ्यो भने मैले चाहिँ 10 and 10 नै दिन्छु होइन, 10मा 10 नै दिन्छु। यस्तो मिठो छ क्या। यदि तपाईँहरू कोही मेरो भिडियो हेर्दै नाम्चे अथवा बेस क्याम्पको यात्रामा आउनुहुन्छ भने चाहिँ यो आलु रोटी खान नछुटाउनु होला। यहाँबाट चाहिँ म अहिले पारिपट्टि आएको छु। अघि चाहिँ मैले अघिल्लो भिडियो चाहिँ वारिबाट थियो होइन, अनि कान्छा म अहिले पारिबाट आएको छु। यो चाहिँ नेमी बजार पारिबाट। अनि यहाँ चाहिँ यसरी यहाँको स्थानीय चाहिँ सफाइ गर्नुहुँदैछ, मैला व्यवस्थापन कस्तो राम्रो है। यहाँबाट सिक्नुपर्ने हुन्छ। मान्छेहरू आउँदा सफा सुग्घर देखेको पछाडि पनि उहाँहरूको हात रहेको छ। उहाँहरूलाई धन्यवाद। अनि यो चाहिँ अहिले चाहिँ कान्छा र म हेलिप्याड जान लागिरहेको छौँ। अनि हेलिप्याडबाट चाहिँ कस्तो देखिन्छ भ्यू म तपाईँहरूलाई देखाउँछु। अलिकति चिसो चिसो छ होइन। यो पनि घुमाउन निकै पावर चाहिन्छ नि, टङ टङ घुमाउनु जानु बचिरहनलाई बल लाएर पो घुमाउनु पर्छ त। ओके कान्छा, जाउँ। म चाहिँ अहिले ठ्याक्कै तपाईँको नाम्चेको हेलिप्याडमा आइपुगेको छु। अनि हेलिप्याड यहाँ रहेको छ। सो यहाँबाट चाहिँ के भन्छ चाइनिज चाहिँ रहेछ कि लौराउनलाई। म चाहिँ ठ्याक्कै तपाईँको नाम्चेको हेलिप्याडमा आएको छु। अनि यहाँबाट देखिने भ्यू यस्तो पोस्टमा रहेको छ नाम्चे बजार। ल्याउनु त कान्छा यता आउँदा। अनि यो चाहिँ नाम्चे बजार हो है। ओहो, बोलेको चाहिँ राम्रो सुनिन होला, सरी गाइस। यो चाहिँ हेलिप्याड, यहाँ चाहिँ हेलीबाट काठहरू पनि मजाले उठाएर ल्याउनु हुँदो रहेछ उहाँहरूले। यति गरेपछि अब यहाँबाट फर्किन्छौँ।